तान्ने मान्छेहरू त अब नेपालमा धेरै नै हुनुहुन्छ नि त, खुट्टा तान्छ भनेर त्यसलाई रोक्नु भएन नि त, आफू अगाडि बढ्न प्रयास गर्नु पर्यो। जुन मेयर बालेन शाहजीले चाहिँ एकदमै ठाउँ ठाउँमा फोहोरहरू पनि धेरै राम्रो गराइरहनु भएको छ, बाटोहरू पनि ठुलो ठुलो गराइरहनु भएको छ। त्यसको लागि चाहिँ एकदमै धन्यवाद, हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो बालेन शाहज्यूलाई।
म चाहिँ अहिले नेपाल आएको दुबईदेखि।
बालेन शाहको काम कतिको हेर्नुहुन्छ दुबईमा बसेर?
एकदम हेर्छु नि, धेरै हेर्छु, राम्रो लाग्छ।
अरू नेताहरूको काम चाहिँ कस्तो लाग्छ? बालेन शाह मात्र थोरै युवाहरूको साथ छ।
नेताहरू त चोर त हुन्। हजुर।
मजाको छ साथ त।
अनि अरू नेताहरू कस्तो लाग्छ? जसरी केपी बाको चर्चा हुन्छ, प्रचण्डज्यू हुनुहुन्छ, शेरबहादुर देउवा, कस्तो लाग्छ उहाँहरूको?
खै म चिन्दिनँ यो यिनीहरूलाई चाहिँ को हो।
चिन्नुहुन्न? बालेनलाई चाहिँ चिन्नुहुन्छ?
बालेन शाहलाई चिन्छु म, अरूलाई चाहिँ चिन्दिनँ। अब।
भिजन देखिएको हो बालेन शाहको यहाँ अहिले न्यु रोडमा?
भिजन मात्र होइन, टेलिभिजन नै देखियो नि पुरै।
हो?
बराबर काम भने बराबर लगातार भइरहेको छ। अब यति छिटो सिद्धिन्छ भनेर हामीले सोचेको छैन। यो गर्नु पर्ने 6 महिना चाहिँ वर्ष दिन लाग्थ्यो गर्नु पर्यो भने, तर अरूलाई चाहिँ लाग्थ्यो।
अरूलाई?
तर उहाँले जुन काम सुरु गर्नुभयो तर यो काम चाहिँ एकदम छिटो लागेको छ मलाई।
वरपर हेर्नुहोस्, अहिले न्यु रोडलाई त न्यु रोड भनिँदैन, यो त भ्यू रोड हेर्नु भने क्या भ्यू रोड जस्तो भइसकेको छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीजीले पनि कुनै दिन भन्नु।
भनेपछि न्यु रोड हो कि भ्यू रोड भनेर जनताहरू झुक्किएछन्, झुक्किनेवाला छन्।
न्यु रोड त्यति बेला थियो, अब भ्यू रोड।
हो दर्शकबिन, जसरी अभियन्ता शङ्कर जोशीले भनेको छ न्यु रोड अहिले भ्यू रोड भएको छ। धेरै मानिसहरूको केन्द्रबिन्दुको रूपमा न्यु रोड बनेको छ र न्यु रोड बनिराख्दाखेरि धेरैले भनिरहेको छ अब हेरौँ हेरौँ लाग्ने न्यु रोड भ्यू रोड बन्नेछ। जसरी अहिले नेपाल विद्युत प्राधिकरणले धमाधम अन्डरग्राउन्ड वायरिङ गर्नको लागि काम गरिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ महानगरले पनि वायरहरूलाई व्यवस्थापन गरिरहेको छ भने यतिखेर दुईटा सम्बन्धित निकाय मिल्यो भने के सम्म गर्न सक्ने रहेछ भनेर मेयर बालेन शाह र कुलमान घिसिङको जोडीले न्यु रोडमा देखाइदिइसकेको छ। यो दृश्यहरू, यो कामहरू हेरिराख्दाखेरि तपाईँको मनमा के लाग्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला भन्दै आउनुहोस्। यहाँ आउनु भएको जनताहरू न्यु रोडमा काम भइरहेको विषयमा के भन्नुहुन्छ उहाँहरूसँग बुझ्ने कोसिस गरौँ दर्शकबिन। हजुरको शुभ नाम?
मेरो अञ्जली।
हजुरको चाहिँ हातभरि सामान लिएर होइन लिएर आउनु भएको छ, सपिङ गर्न न्यु रोड आउनु भएको छ है?
एन्जिला। हजुर, सपिङ गर्न नै आएको हो।
सपिङ गरेर घर फर्किँदै हुनुहुन्छ।
हजुर, घर फर्किन आएको।
अहिले हेर्नु न काम भइरहेछ यो फुटपाथमा। पहिला पहिला चेलीबेटीहरूलाई हिँड्न गाह्रो हुन्थ्यो भन्ने सुनेको थियौँ हामीले, कतिपयले भनी पनि रहेछ।
हजुर,
तपाईँलाई कस्तो हुन्थ्यो यहाँ पहिला हिँड्दाखेरि चाहिँ?
पहिला हिँड्दा चाहिँ एकदमै गाह्रो हुन्थ्यो, मान्छेहरूको भिडभाड यस्तै हो, सेलहरू लागिरहेको हुन्छ नि त, अनि भिडभाडले गर्दा हिँड्न एकदमै गाह्रो हुन्थ्यो। अहिले चाहिँ एकदमै सहज भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। त्यही हो।
काठमाडौँ महानगरको मेयर बालेन शाहको जुन तरिकाको चर्चा छ होइन, काम कतिको हेरिराख्नु भएको छ हजुरहरूले?
बालेन शाह, हजुर एकदमै राम्रो हुन्छ। हाम्रो जुन मेयर बालेन शाहजीले चाहिँ एकदमै ठाउँ ठाउँमा फोहोरहरू पनि धेरै राम्रो गराइरहनु भएको छ, बाटोहरू पनि ठुलो ठुलो गराइरहनु भएको छ। त्यसको लागि चाहिँ एकदमै धन्यवाद, हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो बालेन शाहज्यूलाई।
है?
हजुर,
अरू अरू ठुल्ठुलो नेताहरू हुनुहुन्छ नि, केपी बा भन्छौँ, शेरबहादुर देउवा, प्रचण्डज्यू भन्छौँ, उहाँहरूको काम कस्तो लाग्छ?
अब उहाँहरूको काम त त्यस्तै हो, अब उहाँ भएको भए त यो अहिले यहाँ यस्तो विकास नै हुन्थेन होला। बालेन शाहजीले चाहिँ एकदमै विकास गर्नुभएको छ। सो म बालेन शाहज्यूलाई नै धन्यवाद व्यक्त गर्न नै चाहन्छु, अरूको कुरै नगरौँ।
अरूको कुरै नगर्ने। हजुर चाहिँ के भन्न चाहनुहुन्छ? मजाले सुनिराख्नु भएको छ बालेन शाह र सुन्ता होइन डङ्गोलको जुन नेतृत्वले युवाको टिम भनौँ न काठमाडौँको मुहार फेरिएको छ, तपाईँलाई कस्तो लाग्छ उहाँहरूको काम?
हजुर,
मलाई पनि एकदमै राम्रो लागिरहेछ।
लजाउनु हुँदो रहेछ है, जस नाम सुनिराख्नु भएको छ उहाँको,
बालेन शाहले अब एकदमै राम्रो गरिराख्नु भएको छ। हजुर, अहिले उहाँ नै भएर यस्तो राम्रो भइरहेछ, मान्छेले हिँड्न सहज भइरहेछ नि त, एकदमै एकदमै राम्रो भइरहेछ।
सहज भएको छ अहिले न्यु रोडमा साँच्चीकै है।
एकदमै धेरै नै सहज भएको छ नि।
पहिला चाहिँ अप्ठ्यारो थियो, अहिले चाहिँ अलि राम्रो।
अब अहिले हेर्नु न बाटो नबन्दाखेरि कति ठुलो फराकिलो देखाएको छ। अब यहाँ रङ्गिन फुटपाथ होइन, यहाँ रङ्गिन टाइल हालिसकेपछि अथवा यो बिजुलीको बत्तीहरू सबै अन्डरग्राउन्ड गर्ने रे, त्यो गरेपछि कस्तो होला इमेजिन गर्नु त
ए त्यो गरेपछि त नेपाल त एक तरिकाले राम्रै नै स्वर्ग जस्तै नै हुन्छ यो न्यु रोड भयो हो, त्यो त राम्रो।
है।
अनि
कतिपयले खुट्टा पनि तान्छन् नि, के भन्नुहुन्छ? खुट्टा तान्ने कामै गर्न नदिने,
खुट्टा तान्ने मान्छेहरू तानिराख्छन्, अगाडि बढ्नेहरू बढिराख्नुपर्छ। खुट्टा तान्ने मान्छेहरू त अब नेपालमा धेरै नै हुनुहुन्छ नि त, खुट्टा तान्छ भनेर त्यसलाई रोक्नु भएन नि त, आफू अगाडि बढ्न प्रयास गर्नु पर्यो। त्यही नै भन्न चाहन्छु म।
त्यही भन्नु। हजुरको शुभ नाम?
गीता पन्थी।
कहाँदेखि आउनुभयो न्यु रोड घुम्न?
म चाहिँ अहिले नेपाल आएको दुबईदेखि।
ए भर्खरै?
40 दिन भयो।
कस्तो लाग्छ अहिले नेपाल काठमाडौँ सहर कस्तो भएको छ अहिले?
धेरै सफा।
धेरै सफा। यो न्यु रोडको विषयमा पहिला हेर्नु भएको थियो भिडियोहरू कतै? अहिले त तपाईँ न्यु रोडमै हुनुहुन्छ।
धेरै फोहोर थियो, अहिले चाहिँ बाटो बन्दैछ, बन्दाखेरि फोहोर भइहाल्छ।
बाटो बढेपछि झन् राम्रो हुन्छ।
बढेपछि धेरै राम्रो हुन्छ नि।
पहिला कुन देश बसेर आउनु भएको थियो?
पहिला पनि दुबई, अहिले पनि दुबई, सधैँ दुबई।
ए पहिला पनि दुबई, अहिले पनि दुबई।
हजुर।
कतिको अब दुबईलाई चाहिँ होइन विकसित सहर भन्छ अहिले, विकसित देश पनि भन्छ, सबै धनाढ्यहरू जान्छन्।
अब काठमाडौँ पनि त्यस्तै बनाउनु पर्यो, सांस्कृतिक सहर बनाउनु पर्यो भनेर मेयर बालेन शाह लागि परेको छ, कतिको हेर्नुहुन्छ?
म पनि सपोर्ट छु नि त यसमा त।
सपोर्ट छ बालेन शाहको काम कतिको हेर्नुहुन्छ दुबईमा बसेर?
हजुर एकदम हेर्छु नि, धेरै हेर्छु, राम्रो लाग्छ।
राम्रो लाग्छ।
अँ
न्यु रोडमा पनि रोकिएको थियो नि बालेन शाहको काम, होइन?
रोकिएको थियो, अब त्यस्तो हुन्छ।
हुन्छ। के छ सल्लाह सुझाव हजुर? अब होइन,
होइन, राम्रो होस्, राम्रो गर्दै जानु, राम्रो हुन्छ, गाली पनि खाइन्छ।
राम्रो छ, गाली पनि खाइन्छ। अरू नेताहरूको काम चाहिँ कस्तो लाग्छ? बालेन शाह मात्र थोरै के छ?
नेताहरू त चोर त हुन्। हजुर, नेताहरूतिर लाग्नु हुँदैन, बालेन शाहले राम्रो गर्नुभएको।
बालेन शाह जस्तो होइन, मेयर अरू ठाउँमा पनि चाहियो भन्छन् नि जनताहरूले।
चाहियो चाहियो, जताकतै चाहियो, ल्याउनु पर्यो।
के छ सल्लाह सुझाव? अब विदेश घुम्नु भएको छ,
हजुरहरूले बालेन शाह राम्रो गर्नुभएको, अझै राम्रो गर्नु, उन्नति प्रगति के के हो सबै होस्।
सबै होस्।
हजुर।
हजुरको शुभ नामबाटै जाउँ।
मेरो अभिषेक मगर।
अवश्य, पहिला नै आउनुहुन्थ्यो न्यु रोड, अहिले हेर्नु त न्यु रोडमा बाटो यो फुटपाथ बढाएछ, कस्तो लाग्छ?
आइरहन्छु। यो वास भइरह अहिले।
यो के छ, फुटपाथ बढाइरहेको छ बालेन शाहले, होइन? बालेन शाहको जसरी चर्चा छ, युवाहरूले सबैले मन पराउँछ, कस्तो लाग्छ हजुरलाई?
ठिकै लाग्छ। बालेन शाह त एकदम गुडै हो, ठिकै हो।
बुढै हो है। यहाँ काम गर्न दिएको थिएन नि बालेन शाहलाई, अहिले त काम गरेरै छाडे।
अहिले एकदम राम्रो छ।
काम राम्रो छ, फुटपाथ बढाउनु राम्रो हो, युवाहरूको साथ छ।
एकदम राम्रो, एकदम राम्रो कुरा हो नि, मजाको छ साथ त।
अनि अरू नेताहरू कस्तो लाग्छ? जसरी केपी भएको चर्चा हुन्छ, प्रचण्डज्यू हुनुहुन्छ, शेरबहादुर देवा, कस्तो लाग्छ उहाँहरूको?
खोइ म चिन्दिनँ यो यिनीहरूलाई चाहिँ को हो।
चिन्नुहुन्न? बालेनलाई चाहिँ चिन्नुहुन्छ,
बालेन शाहलाई चिन्छु म, अरूलाई चाहिँ चिन्दिनँ। अब यो अरूलाई चिन्नु, जसले काम राम्रो गर्यो त्यसैलाई चिन्ने हो, अरू चाहिँ थाहा भएन को के हो कसो।
अरूलाई चिन्नुहुन्न? जसले काम गर्छ त्यसलाई चिन्नुहुन्छ, होइन? है, न्यु रोडमा साँच्चीकै काम रफ्तारमा भएको हो?
रफ्तारमै भएको होला सायद, म धेरै कम आउँछु यता, त्यति थाहा हुँदैन, तर हेरे अनुसारले त अब ठिकै भएको होला जस्तो लाग्छ मेरो विचारमा।
ठिकै छ। केही छ मेयर साहबलाई सन्देश, सल्लाह सुझाव मेयर साहबको टिमलाई नै?
अब मेरो मेयर साहबको टिमलाई चाहिँ अब के भन्छु भने म यसै गरी गर्दै जानु पऱ्यो होइन, राम्रो गर्दै जानु पऱ्यो, त्यही हो। साथ सपोर्ट हाम्रो एकदम फुल टु फुल छ, त्यही हो,
जनताहरूको साथ छ। हाम्रा शीर्ष नेताहरूलाई, कपाल फुलिसकेको नेताहरूलाई चाहिँ केही छ तपाईँको सल्लाह सुझाव? युवा हुनुहुन्छ,
त्यही हो। कुर्सी छोड्नु पऱ्यो,
कुर्सी छोड्नु पर्यो, त्यति हो। अरू हजुरको शुभ नाम होस् पहिला,
त्यति हो।
मेरो जगत बहादुर जिरेल, मेरो यहाँ नयाँ बजार।
कता बस्नुहुन्छ? ए, अब कतिपयले न्यु रोडमा ठिक छ फुटपाथ बढाएको भनेर अहिले महानगरले बढाइरहेछ, काम पनि भइरहेछ, अन्डरग्राउन्ड गर्दैछ नेपाल विद्युत प्राधिकरणले, कस्तो लागिरहेछ काम?
होइन, तपाईँ यस्तो छ कि यो काम चाहिँ एकदम राम्रो भइरहेछ, असल काम भइरहेछ यहाँ। मलाई चाहिँ एकदमै मन पर्यो। जे होस् यहाँदेखि यति मान्छे खुल्ला रूपले मान्छे हिँड्नु पायो फुटपाथ, यो धेरै राम्रो गर्नुभयो उहाँले।
धेरै राम्रो। काम कतिको रफ्तारमा भएको छ? जनताहरूले एकचोटि गएर न्यु रोडमा देखाइदिनु त, साँच्चीकै त्यहाँको जनतालाई सोध्नु त काम रफ्तारमा भएको छ कि छैन भन्दैछन्।
बराबर काम भने बराबर लगातार भइरहेको भइरहेको छ। अब यति छिटो सिद्धिन्छ भनेर हामीले सोचेको छैन। यो गर्नु पर्ने 6 महिना चाहिँ वर्ष दिन लाग्थ्यो गर्नु पऱ्यो भने, तर अरूलाई चाहिँ लाग्थ्यो।
अरूलाई
तर उहाँले जुन काम सुरु गर्नुभयो, तर यो काम चाहिँ एकदम छिटो लागेको छ मलाई, कि छिटो लागेको छ मलाई।
छिटो लाग्यो भनेपछि तपाईँ पनि न्यु रोडमै बस्नुहुन्छ, बालेन शाहको काम ठिक छ।
होइन, म
कतिपय कुरामा त अगाडि यहाँ लफडा परेको थियो हो।
उहाँमै हो, जे होस् उहाँप्रति नै हो, म प्रति नै हो, प्रति विश्वास उहाँमै हो।
बालेनप्रति नै हो विश्वास। किन पुराना पार्टीले काम गरेनन्?
पुरानो काम चाहिँ यहाँ गर्ने भए उहिले नै गरिसक्थ्यो होला नि।
पुराना नेताहरू अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, केपी बा सबैको होइन मनपर्ने नेता भन्छन्,
उहाँहरू भनेको आफ्नो उसमा चाहिँ आफ्नो सेकी गरेर बस्ने मात्रै हो, आफ पाल्ने हो, आफ्नो भत्ता कहाँबाट खानु पाउँछ भन्ने पाल्ने हो।
आफ्नो कार्यकर्ता मात्रै पाल्ने हो।
तर यसो भन्यो भने भन्दा रिसाउला त भएको कुरा उनीहरूले जाहिर कुरा हो, यो जाहिर कुरा
होइन, जनताले त चुनेको हो, जनताले भन्न मिल्छ।
मिल्छ, किनभने जाहिर कुरा यो हो। तर अहिले चाहिँ आएर यो काम चाहिँ मलाई अति राम्रो छ, धेरै राम्रो, ठुलो खुल्ला भयो। अब यो फुटपाथ भन्ने ठाउँमा चाहिँ दसैँ चाडबाडको ठाउँमा चाहिँ एकदम खुल्ला चाहिने ठाउँ चाहिँ यही हो। तर उहाँले बनाइदिनु भयो, यसमा धेरै धेरै धन्यवाद उहाँलाई।
भिजन राम्रो छ साँच्चीकै बालेन र सुन्ताको, मनपर्छ।
मलाई एकदम एकदम राम्रो, एकदम मनपर्छ।
यतिखेर हामी न्यु रोडमा आएका छौँ। सामाजिक अभियन्ता शङ्कर जोशी दाई हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ। दाई नमस्कार, ज्वजलपा।
नमस्ते जोजोलपा।
न्यु रोडमा त साँच्चीकै परिवर्तन गर्न चाहने मान्छेले गर्न चाह्यो भने जे पनि हुन्छ भन्थ्यो, त्यस्तै भएको छ भनेर जनताले विश्वास गरिरहेको छ। तपाईँले के पाउनुभयो न्यु रोडमा?
न्यु रोडमा अहिलेको परिवर्तन पाएँ।
पाउनुभयो?
झन्डै तपाईँको 15-20 दिनपछि म आउँदैछु यो ठाउँमा। अहिले जुन मैले यो यहाँको भौगोलिक स्थितिहरू देखेँ, धेरै परिवर्तन पाएँ,
अन्डरग्राउन्ड तारदेखि लिएर सोलरको विद्युत, अब यहाँ जति पनि लथालिङ्ग छन् तारहरू त्यो सबै व्यवस्थित हुने भयो।
एकदमै व्यवस्थित हुने भयो। र पहिलाको भन्दा जुन चाहिँ यहाँको चाहिँ स्ट्रक्चरहरू पनि राम्रो बनेको, यो कर्भ स्टोनहरू, यो टिक ड्रेनहरू बन्न लागेको, अनि हजुरको चाहिँ यो जति पनि यो चौडाइ बढ्यो, यो त एकदमै एकदमै भनौँ न अब हामीले प्रशंसनीय नै छ यो काम।
वास्तविक फुटपाथ त यस्तो हुनुपर्ने रहेछ भनेर अहिले जनताहरू खुसी हुँदै हिँडिरहेछन्।
त्यही त, पैदल यात्रीको लागि पहिलो प्राथमिकता हो नि त, अनि त्यसपछि बल्ल भेहिकलको लागि हो नि त।
हेर्नुहोस् त, पारितिर पुरै अन्डरग्राउन्ड गर्नको लागि कुलमानजीले टिम खटाउनु भएको छ। उहाँ पनि सम्बन्धित होइन संस्थामै हुनुहुन्छ। काठमाडौँ महानगर पनि एउटा संस्था मिल्यो भने त काम हुने रहेछ त।
हुने रहेछ त। मैले त अझ कुलमान भन्दा नि कुल म्यान के, जति जहाँबाट जस्तै प्रेसर आए पनि आफू कुलमा बसेर काम गर्ने भन्ने एउटा सक्षम व्यक्तित्व।
है।
त्यही भएर मैले उहाँलाई कुलमान होइन, कुल म्यान, एकदमै कुल म्यान।
कुल म्यान। अनि बालेन चाहिँ के म्यान नि फेरि?
बालेन भनेको अब उहाँ पनि एउटा प्रेरणाको स्रोत हो।
महानगरको टिम एकतिर काम गरिरहेको छ, नेपाल विद्युत प्राधिकरणको टिम एकतिर, तपाईँले कतिको फरक महसुस गर्नु पाउनु भएको छ न्यु रोडमा आउँदाखेरि?
यहाँको जियोग्राफिकल कन्डिसन हेर्ने भने त हल्का झुक्कियो पनि अघि होइन। यो पहिला त एउटा चिन्ह हुन्थ्यो नि, यो ठाउँमा यो थियो, यो ठाउँमा यो थियो भनेर। अब फुटपाथ पनि बढ्यो। अब त्यो पहिलाको भएको संरचना यो ठाउँमा नदेखिएपछि अलिकति झुकिँदो रहेछ। एकदम राम्रो लाग्यो फुटपाथ।
भिजन देखिएको हो बालेन शाहको यहाँ अहिले न्यु रोडमा?
भिजन मात्र होइन, टेलिभिजन नै देखियो नि पुरै।
हो? आहा, टेलिभिजनको जमाना त गयो भन्छन् नि फेरि।
टेलिभिजन त अब यस्तो हुन्छ नि, अब कुनै भिजनले इनर भिजन हुन्छ मान्छेको, भित्रीबाट देखिने भिजन हुन्छ नि। टेलिभिजन भनेको भौतिक रूपमा हेर्नुपर्छ भन्ने छैन नि, इनर भिजन के उहाँको भिजन चाहिँ देखियो एकदम।
उहाँको काममा केही यस्ता उता ठेकदारले लापरवाही 2 नम्बर केही त्यस्तो छ कि छैन मेयर बालेन शाहको काममा के पाउनु?
परिणाम हेर्नुहोस् न, पृष्ठभूमिमा 2 नम्बर भइदिएको काम यसरी हुन्थ्यो, 2 नम्बर भइदियो वारिपारी यसरी विकास हुँदै हुँदैन थियो नि होइन। अब जहाँसम्म लाग्छ मलाई 2 नम्बर चाहिँ अरूले के गर्न थाहा भएन, बालेन शाहजीको नेतृत्वमा चाहिँ 2 नम्बरी 4 नम्बरी केही पनि हुँदैन
हुँदैन। भनेपछि युरोपको जस्तै झल्को दिने खालको न्यु रोडमा सम्पदा बचाएर है, फेरि कतिपयले सम्पदा मासियो हाम्रो न्यु रोडको होइन, न्यु रोडै को इतिहास मेटियो भनेर भन्छन् नि, तपाईँ त सम्पदा प्रेमी पनि हुनुहुन्छ।
हो नि। हामीलाई युरोप अमेरिका बनाउनु छैन, अस्ट्रेलिया बनाउनु छैन, हामीलाई नेपाल नेपाल नै चाहियो कि। हाम्रो नेपाल भनेको सम्पदाको प्रमुख एउटा पवित्र ठाउँ नेपाल।
सम्पदा कुनै मासेको छैन नि यो फुटपाथ बनाउँदाखेरि?
के सम्पदा थियो र यहाँ? सम्पदा त अझ संरक्षण भएको छ। यो फुटपाथले त सम्पदा हेर्न आउने भनेको त बाह्य पर्यटक, आन्तरिक पर्यटक यहाँ आउने इन्डियाबाट आउँछन्, कतिपय देश विदेशबाट आउँछन्, आएर सम्पदा हेर्न जाने ठाउँ, त्यही ठाउँमा घुइँचो लागेर ए त्यो ठाउँमा नजाउँ है, अलिकति आपराधिक क्रियाकलाप घट्ने, त्यो ठाउँमा सेक्सुअल ह्यारेसमेन्ट हुने, त्यो ठाउँमा मोबाइल लुटपाट गर्ने, त्यस्तो ठाउँबाट नजाउँ भन्ने कुरा जुन सम्पदा जाने मूल बाटोमै अब तपाईँको ठुलो चौडा बनाइसकेपछि त सम्पदा हेर्न जानेहरूलाई पनि अब उत्सुक भइसक्यो कि पागलपन हुनु पर्यो, काम गर्ने एउटा पागलपन हुनु हो। बालेन पनि पागल हो, शङ्कर जोशी पनि पागल हो होइन। अब यस्ता तपाईँलाई यस्ता खालको कुराहरू अब भनौँ न, अब सम्प्रेषणहरू गर्छन्, को कोले के भन्छन् त्यतातिर पछाडि लागेर काम छैन।
भनेपछि कामको पागल हो बालेन शाह र शङ्कर जोशी।
एकदम एकदम काम भयो। म त विगत भने नि 2054 सालदेखि चाहिँ मैले खानेपानी, भौतिक पूर्वाधार, भौतिक संरचनागत विकासहरूको लागि चाहिँ अहोरात्र खटेर अहिलेसम्म नन स्टप लागिरहेको छु। अब हामीलाई पागल भन्छन्, पागलको संज्ञा दिन्छन् भने त्यो त ठुलो हाम्रो लागि त सौभाग्यको कुरा हो नि। जति पनि लथालिङ्ग भएका वायरहरू सब अन्डरग्राउन्ड भएर भूमिगत रूपमा चाहिँ एकदम मजाले चाहिँ अब बनिसकेका छन् संरचनाहरू होइन। त्यसपछि चौडा भएका छन् होइन। वरपर हेर्नुहोस्, अहिले न्यु रोडलाई त न्यु रोड भनिँदैन, यो त भ्यू रोड हेर्नु भने के भ्यू रोड जस्तो भइसकेको छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीजीले पनि कुनै दिन भन्नु।
भनेपछि न्यु रोड हो कि भ्यू रोड भनेर जनताहरू झुकिएछन्, झुकिनेवाला छन्।
न्यु रोड होइन, न्यु रोड त्यति बेला थियो, अब भ्यू रोड। अब एउटा भ्युअर्सले हेर्ने, उहाँहरूको भ्यूबाट न अब दृष्टि, सबैको दृष्टि पर्छ नि त, त्यही भएर मैले न्यु रोड एउटा भ्यू रोडको रूपमा उहाँहरूले हेर्ने छन्।
भनेपछि यस न्यु रोडमा आज सपिङ गर्न आउनु भएको छ, खुसी हुनुभएको छ यहाँको विकास देखेर।
हजुर, धेरै नै खुसी भएको छु म चाहिँ।
के भन्नुहुन्छ लास्टमा, अन्तिममा छौँ, मेयर बालेन शाहलाई, सुन्ता डङ्गोलाई सल्लाह सुझाव के छ?
जति नै काम गर्नुभएको छ अहिलेसम्म राम्रै गर्दै जानुभएको छ, अझै पनि यो काठमाडौँ भ्यालीलाई अझै पनि राम्रो बनाउनुला भन्ने आशाको साथ यही छुट्टिन चाहन्छु। हस् त, धन्यवाद।
केही छ सल्लाह सुझाव हजुरको तर्फबाट? दारीजुङ्गा फुलाइसक्नु भएको छ, धेरै नेतालाई चुन्नु भयो होला पहिला।
अब चुन्नु त म कोही चुन्दा, म त स्वतन्त्रमा बालेन सरलाई नै मैले पहिले भनेको छु, मेरो छोरा दुबईमा छ, अनि छोरालाई दुबईबाट चाहिँ बालेन सरलाई मिस गर्नुभएको छ। ल यसपालिको भोट चाहिँ हाम्रो बालेन दाइले दिनु है भन्नुभएको थियो, त उहाँ जित्नुभयो, यसैमा खुसी भयो। तर अहिले राम्रो भयो, जे होस् अहिले 5 वर्षको उहाँको म्याथ हुँदै पनि अहिले 2 वर्ष 3 वर्षभित्र उहाँले यत्रो ठुलो गरिसक्नु भएको छ, सबैतिर उज्यालो राम्रो बनाइसक्नु भएको छ।
भोटको सदुपयोग राम्रो भयो,
अनि यसैमा म उहाँलाई चाहिँ धन्यवाद भन्छु।
धन्यवाद हुनुहुन्छ। हस्, धन्यवाद हजुरलाई।
धन्यवाद है। हस् हजुर, हस् हजुर।